नेपालमा बालअधिकार आन्दोलन चाहिँ अहिले कहाँ छ? अहिले तपाईँ र म संवादमा जोडिँदै गर्दाखेरि यो कहाँ चाहिँ यसको उपलब्धि के छ, अझ चुनौतीहरू त्यस्तो छ कि छैन, के चाहिँ देखिन्छ अहिले?
बाल अधिकार भनौँ न, यो अब पछिल्लो आन्दोलन सामाजिक नेपालका सामाजिक आन्दोलनहरूमा एउटा कान्छो आन्दोलनको रूपमा बाल अधिकार आन्दोलनलाई बुझ्ने गरिन्छ होइन। अब अरू पनि थपिएलान् भोलि, तर यो बाल अधिकार आन्दोलनले चाहिँ जुन संस्थागत स्वरूप ग्रहण गरेको छ त्यो चाहिँ सबैका लागि आशा लाग्दो र सबैका लागि भरपर्दो आन्दोलनका रूपमा नेपालको बाल अधिकार आन्दोलन हो भनेर म यसलाई विश्लेषण गर्न चाहन्छु। र अब अहिलेको परिस्थिति चाहिँ वास्तवमा बाल अधिकार आन्दोलनको हिसाबले एउटा संस्थागत भएको हिसाबले सबै त्यो आन्दोलनले एउटा हाइट लिएको छ, यो त ठिकै हो। धेरै कुराहरूमा सुधार पनि आएका छन्, तर नयाँ नयाँ चुनौतीहरू पनि थपिँदै आएका छन्। बालबालिकाहरूकै क्षेत्रमा हेऱ्यो भने हामीले चाहिँ आजभन्दा 40 वर्ष अगाडि बालबालिकाका के के समस्या थिए भनेर हामीले जुन गिन्ती गर्छौँ ती समस्याहरू मात्रात्मक रूपमा घटेका हुन्, समस्याहरू अहिले पनि बाँकी नै छन् होइन।
ओके।
बाल श्रम शोषणका कुराहरू गरौँ, यो अरू थुप्रै प्रथाहरूका कुरा गरौँ, बालबालिका विरोधी संस्कारहरूका कुरा गरौँ, कुनै न कुनै रूपमा अहिले पनि ज्यूका त्यौँ छन्, ती त छँदैछन्। र नयाँ अहिलेको टेक्नोलोजीको परिवर्तन सँगसँगै अहिलेको आधुनिक जुन जुन परिवर्तनहरू भएका छन्, यो चाहिँ हाम्रो कम्युनिकेसनमा, ट्रान्सपोर्टेसनमा, टेक्नोलोजीमा भएको छ। विशेष गरी यो अनलाइनमा जुन फड्को मारेको छ, डिजिटल युगमा हामी जुन प्रवेश गरेका छौँ, अहिले जेनजी युग पनि भन्यौँ देखि लिएर डिजिटल युग, यसले नयाँ नयाँ चुनौतीहरू बालबालिकाहरूको संरक्षणको क्षेत्रमा ल्याएका छन् र यो आन्दोलनले त्यो परिवर्तित पदचापलाई सम्बोधन गर्न जरुरी छ भन्ने हामीलाई लाग्छ। एउटा कुरा यो हो। र यो बाल अधिकार आन्दोलनकै अहिलेको चुनौती के हो भनेर हामीले खोजी गर्ने हो भने चाहिँ यो पछिल्लो जुन घटनाक्रमहरू अगाडि बढेका छन्, सामाजिक राजनीतिक विशेष गरी, यसले जुन अस्थिरताहरू पैदा गरेको छ र यसले संशयहरू पैदा गरेको छ, यो नै हाम्रा लागि चाहिँ मुख्य रूपमा चुनौतीका रूपमा रहेको छ। र यसमा हामी जागरुक भएर र यो समाजलाई बुझ्ने, अहिलेको परिवर्तित परिस्थितिलाई विश्लेषण गर्न सक्ने यो क्षमता हामीले विकास गर्नुपर्छ र चाहिँ हामीले सम्बोधन गर्दै अगाडि बढ्नुपर्छ। र अहिलेको जुन बाल अधिकारको हाइट छ, जुन सर्व चाहिँ स्वीकार्य एउटा अभियानका रूपमा अगाडि बढेको छ, त्यसलाई हामीले बरकरार राख्न प्रयत्न गर्नुपर्छ।